खास खाटै भाँच्ने खालको चाहिँ हामी होइन कि।
यस्तो कुरा सुन्दा नि मलाई लाग्दैन। उहाँले टक्क बोकेर सुनुनुनु घुमाएर टक्क खाटमा राखेको टक्क ड्याङराङ डुङरुङ गयो क्या। अब यस्तो हुन्छ, बुझ्नुहुन्छ, बिहे गरिसकेर आइसकेको थियो। अनि त्यसपछि म त्यो सिन सम्झेर लास्टै हाँसु लास्ट।
मलाई लाज पनि लाग्ने सम्भावना छ।
बिहेकै पहिलो रात थियो होला त्यो।
के भन्छ त्यो?
होइन, कुन रात भाँचे नै बिर्सेँ।
अनि पुरा होइन म रिसाएको हुन्छ क्या, ए बिहेको पहिलो रात दोस्रो रात जे होस् बिहेकै लगत्तैको हप्ता भनौँ न, अहिले ठ्याक्कै त्यो सिन बिर्सियो होइन।
रात
अनि
खाएको मात्रै होइन, थपेर खाएको लागि घिचेको पनि भन्छ क्या।
ए
होइन, लगानी गर्ने
बान्द्रेले सुहागरातमा खाट भाँचे होइन भनेर
भन्न मिल्दैन है।
ए
मारिन्छु हजुरलाई म फेरि, यो इन्टरभ्यू केही आउँदैन नि फेरि।
रिस हेर्नु होइन, नआओस् बरु।
बिहे पनि भइसक्यो, गरी पनि सक्यो, एकैचोटि त्यो ट्र्याक्टरमा लिएर गइरहेछ क्या। म त उहाँलाई देखेपछि त बिहोस क्या, पुरै ढक भएर आयो हो।
व्यवस्था होइन। ए हो, पानी छेपेको मैले त। बान्द्रे भनेको, बान्द्रेको मिनिङ भनेको म हो। किरी हाफ्स भनेको के हो होइन
मन नै पर्दैन क्या, किन मन न मान्छेको नाम त भन्दिनँ, त्यो मान्छेले मेरो विषयमा नराम्रो भनेको रहेछ होइन।
भन्ने है, होइन केही हुँदैन कि बरु अझै।
भनिदेऊ।
अनि पैसा चाहिँ तिर्नु भएन अरे नि हो।
अनि 300 रुपियाँ के को तिरेको त हामीले?
कस्तो खालको हजुर।
त्यो त एक प्लेटको मेरो मात्रै तिर्यो अरे।
अब कसम यति रिस उठाउनु भएको हिजो मलाई सुटिङभरि है, कुरा गरेपछि कहाँबाट थाहा पाउनुहुन्छ, कसले भएर थाहा पाउनु हजुरले होइन?
होइन समाचार
एकजना मान्छे मलाई कस्तो मन नै पर्दैन क्या, किन मन न मान्छेको नाम त भन्दिनँ, त्यो मान्छेले मेरो विषयमा नराम्रो भनेको रहेछ होइन।
बोल माया हृदय खोलेर के जान्छ र मसित बोलेर टाङ्गिन गिना चेक।
3 दिनसम्म बेहोस हुने गरेर कसम चाहिँ यति हाँसेको यति हाँसेको, सेन्सर पाराले भिडियो बनाएछ क्या, अरूले नि त्यस्तै कोही खोलेर बनाएर रहेछ नि त।
जग्गा भनौँ जग्गा छ, घर भनौँ घर छ, गाडी त झन् 8-10 वटै छ होइन, एउटा होइन होइन। जब त्यो अब आज चाहिँ मेरो काम चाहिँ अभिनय गर्ने हो है भनेर फ्रेममा छिरिन्छ, कपडा लगाइन्छ, त्यो त मलाई आफै नाट्यशैली चढ्छ क्या। विद्यार्थीहरूलाई मान्छे पढेर मात्रै पास हुने होइन क्या, मान्छे जीवनमा पनि पास हुनुपर्छ। हिजो वीरबहादुर भएर चिनिन्थे, अब विज्ञान बहादुर बन्ने समय आएको छ। लगभग 4 वर्ष जति रिसर्च गरेर एउटा फिल्म बनाएको थिएँ क्या। त्यो फिल्मले नै मलाई सबै कुरो बनाइदियो क्या।
हजुर।
हँसाइ हँसाइ घर बनाइदियो, शिक्षा दिई दिई घर बनाइदियो, गाडी चढाइदियो, सबै कुरा गराइदियो। के खुसी लाग्छ क्या। धन्यवाद, तपाईँको आशीर्वाद लागोस् है, सँगै खोल्न पनि पाइयोस्, शुभकामना पनि दिनुहोस् है।
ओ thank you so much, thank you so much.
ल
आशीर्वाद लागोस्, सँगै खोल्न पनि पाइयोस्।
कसलाई पाइयोस्, झन् राम्रो होस्।
ओके।
तपाईँहरू आइदिनुहोस्, हेरेर बस्नेहरू तपाईँहरू पनि आइदिनुहोस्, खाइदिनुहोस् क्या। पैसा छ दिनुहोस्, छैन भने छोडिदिनुहोस् होइन।
ओके, अब तपाईँलाई सोध्न चाहे, श्रीमानको चाहिँ लगानी हो कि होइन यसमा?
बिल्कुलै होइन, जेरो लगानी।
जेरो लगानी। ला किन हो पैसा एकदमै लगानी नगर्नु भयो तपाईँले?
हजुर
गरिबीको रेखा मुनि परेपछि हुनु परेन होइन, यो भएर हो अहिलेलाई। अब किनकि उहाँहरूकै ठुलो टिम छ, उहाँहरूले राम्रोसँगले गर्नुभएको छ।
हजुर।
हामी अलिकति खाएर शुभकामना दिन मात्रै आइपुगेको हो
अनि आफ्नो श्रीमतीको यत्रो ठुलो मोमो पसल आज गर्नुभएको छ, अजब साउनीको गजब मोमो, नाम हेर्नुहोस् त, मोमो तपाईँले अघि थपी थपी 4 प्लेट खानुभयो, ल हेर्नुहोस्। अनि तपाईँ लगानी चाहिँ नगर्ने?
होइन। गर्ने नि, खाएको मात्रै होइन, थपेर खाएको लागि घिचेको पनि भन्छ क्या
ए
होइन। लगानी गर्ने, अब यो ठाउँमा चल्छ, फेरि अर्को ठाउँमा इन्भेस्ट गर्नु पऱ्यो भने मलाई भन्नु,
हजुर।
चाँडै चाँडै गर्ने ल।
म छु ल।
अब यो राम्रोसँग चल्यो भने त साँच्चीकै चाँडै नै गर्ने हो। ठाउँ ठाउँमै ठाउँ ठाउँमै साउनी, जताततै साउनी, काठमाडौँभरि साउनी बनाउनु मन छ।
मोमो भन्ने बित्तिकै साउनीको आउने, मोमो खान पाउने।
कस्तो लाग्यो हजुरहरूलाई? हजुरले पनि खानुभयो?
एकदमै मिठो, एकदमै मिठो थियो, सबैलाई एकदमै मिठो लाग्यो।
साँच्चीकै भन्नु है। हो
अब तपाईँको श्रीमानलाई सोधिदिनुहोस् न, अब आज पहिलोपटक होला।
हजुरलाई मोमो कस्तो लाग्यो?
मलाई मोमो मिठो छैन, तर धेरै मिठो चाहिँ छ है।
हजुर।
साँच्चै यो आज ओपनिङ भएर यो टेस्ट साँच्चै यो स्वाद बनाएर राख्ने हो भने मोमोको पारखीहरूको लागि राम्रो छ एकदम।
हेल्दी पनि छ, सफा पनि छ।
हाइजिन पनि है, चट्ट सरसफाइ। म कति ठाउँमा अब बच्चाहरू लिएर जाँदा हामी फ्यामिली हिँड्दाखेरि यसो हेर्छु केटीहरू भएको ठाउँमा खाने क्या म होइन। किन भनेर एक दिन मलाई श्रीमतीले सोध्नु किन भनेको, केटीहरू भएको ठाउँमा सरसफाइ चट्ट हुन्छ, त्यही भएर म केटीहरू भएको ठाउँमा खाने भन्थेँ क्या म होइन। हाइवेमा त धुलो उडिरहेको हुन्छ, के हुन्छ, केटाहरू अलि अल्छी, म आफै पनि अल्छी है फेरि, म अल्छी भएर अरूलाई नै अल्छी देखाउनु सक्छु, सबै त्यो नहोला होइन। त्यो भएर सफा चट्ट मिठो खान लाउनुहोस् एकचोटि साउनीकोमा मोमो।
ओके, अब लगानीको कुराकानी थोरै गरिहालौँ। यो मोमोमा तपाईँले कति जति लगानी गर्नुभएको छ त्यहीदेखि जाउँ।
ठ्याक्कै भन्नुपर्छ
ठ्याक्कै भनौँ न।
त्यो त करोड छ नि, करोड
होइन, यो चाहिँ होइन, यस्तो हो
करोडै छ।
करोड करोड।
साँच्चीकै भन्नुपर्दा चाहिँ मा यति रेडी भयो।
5 लाखमा। ओके, 5 लाखको।
अब के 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 गर्ने बाँकी छ, अहिले नै पुगि नै सकेको त छैन, यहाँ धेरै चिज गर्न बाँकी छ नि त, देख्नु पनि भयो होला। अलिक कता कता के के मिलाएको छैन, टेबल पनि टेबल लिएर आएको ठुलो भएछ क्या, अनि यो बनाउनु लागेको छ, अनि यो सानो राखेको अहिले, भोलि पर्सि अर्कै आउँछ भोलि पर्सिसम्ममा होइन। त्यति गर्दा गर्दा 5 सब लगभग सबै रेडी हुँदाखेरि चाहिँ 5मा यतिको एउटा सटरमा चाहिँ यतिको मोमो रेडी हुँदो रहेछ।
ओके,
हामीले पनि यो ट्रायल गरेर हो नि त, अरू ठाउँमा पनि गर्ने भनेर एस्टिमेट गरेको लगभग त्यतिमा बन्दो रहेछ।
अब तपाईँहरू रिलको श्रीमान श्रीमती, अब धेरैले यो क्वेसन सोधौँ सोधौँ भन्ने आइरहेको छ। केही समय अगाडि तपाईँहरूको एउटा भिडियो क्लिप एकदमै धेरै भाइरल भएको थियो, जसमा चाहिँ त्यो खाट नै पुरै भाँचिएको थियो। त्यो के भएको हो?
कसले भाँच्यो?
त्यो तपाईँले भाँच्नु भएको त होला नि।
मैले भाँचेको थिएँ होइन, त्यो चाहिँ अब भाँचियो खाट ल्याएर राखेर यहाँ बस भन्थ्यो, बसेको थचक्कै भाँचियो। खास खाटै भाँच्ने खालको चाहिँ हामी होइन कि।
यस्तो कुरा सुन्दा नि मलाई लाग्दैन।
के सिनारियो थियो दाइ त्यो? ठ्याक्कै दर्शकहरूलाई रिकल गरौँ न आज।
खाट पोचियो, खाट भाँचियो, त्यही सिन थियो।
होइन मतलब किन
के थियो, किन पो थियो त्यो?
किन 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 भाँचेको थियो त्यो?
यस्तो हो, बिहेको रात बिहे गरिसकेर आइसकेको थियो, अनि त्यसपछि म त्यो सिन सम्झेर लास्टै हाँस उठ्यो, लास्ट
मलाई लाज पनि लाग्ने
साँच्चीकै। अनि त्यसपछि बिहेकै पहिलो रात थियो होला त्यो,
के भन्छ त्यो?
होइन, कुन रात भाँचे नै बिर्सेँ।
अनि पुरा होइन म रिसाएको हुन्छ क्या, ए बिहेको पहिलो रात दोस्रो रात जे होस् बिहेकै लगत्तैको हप्ता भनौँ न, अहिले ठ्याक्कै त्यो सिन बिर्सियो होइन। अनि के कुरामा म रिसाएको थियो, अनि त्यसपछि उहाँले टक्क बोकेर सुनुनुनु घुमाएर टक्क खाटमा राखेको, टक्क ड्याङराङ डुङरुङ गयो क्या। अब यस्तो हुन्छ, बुझ्नुहुन्छ टेलिभिजन फिल्महरूको लागि चाहिँ सिरियलहरूको लागि चाहिँ त्यहाँनिर अब हामीले साँच्चीकै त्यो खाटै भाँच्ने चाहिँ होइन, लगभग मिलाएर राखेको हुन्छ क्या त्यही अनुसार। अनि हामी बस्ने बित्तिकै ड्याङ्ग जाने हो, त्यही भए हो बाहिर।
बान्द्रेले सुहागरातमा खाटै भाँच्यो भन्ने आएको थियो।
कसको भाँचो चाहिँ भनेनन् होला है। ठिकै छ होइन, अब आउँछ कमेन्ट, अब हेर्ने दर्शकले प्रतिक्रिया दिनुहुन्छ त हामी यो ठाउँमा पुगेको हो।
हजुर,
यस्तै बेला बेलामा सल्लाह सुझाव दिँदै गर्नुहोला, शुभकामना पनि दिँदै गर्नुहोला।
के के थियो अलिकति सम्झना लागेको?
त्यस्तै सुहागरातमा अहिले पनि कहिलेकाहीँ भन्नुहुन्छ बान्द्रेले सुहागरातमा खाट भाँचे होइन भनेर।
ओके,
धेरै हेर्नु भएछ क्या, कति 2 मिलियन जति छ होला है। मैले मेरो रिल्समा हालेको थिएँ, पेजको रिल्समा, भरे चेक पो गर्नु पऱ्यो एकचोटि कति गएको रहेछ भनेर।
होइन धेरै नै गएको छ।
गएको थियो, रमाइलो भएको थियो खाट भाँच्दा।
तपाईँले हेर्नु भ्याउनु हो?
होइन, हेर्न भ्याइयो त्यो अस्ति।
ए हो, ए मैले चाहिँ कस्तो त्यो पढ्न नआएर होला कि मलाई, होइन त्यो हुन्छ नि आउँदैन, अनि राम्रो राम्रो कमेन्टहरू चाहिँ आउँछ पढ्न, त्यो नराम्रो कमेन्ट चाहिँ आउँदै आउँदैन क्या।
ए
यस्तो हुनुहुन्छ, मैले भनेको थिएँ नि उहाँ एकदम हावा हुनुहुन्छ भनेर लास्टै।
अनि होइन हावा पनि सधैँ हुन्न, त्यो हावा चलेको बेला हुने हो हावा होइन, हावा सधैँ त हुँदैन।
कहिले कहिले।
अब बन्द कोठामा बसेपछि त्यहाँ त हावा त हुँदैन, पङ्खा चलाउनु पऱ्यो, एसी चलाउनु पऱ्यो होइन, गाह्रो छ।
जस्तो तपाईँहरूको यो कोही कोही बेलाको झगडा होइन, कोही कोही बेलाको माया हेर्दा चाहिँ तपाईँहरू दुईजनाको चाहिँ जिन्दगी कट्दैन भन्ने पनि कमेन्टहरू कहीँ कहीँ हेरिरहेको हुन्छु कि अलिकति उहाँले रिसा हो कि अथवा के के मिलिरहेको छैन तपाईँहरूको?
रिसा नि,
असाध्यै।
उहाँ रिसाउनुहुन्न कहिले,
रिसा मात्रै होइन, म चाहिँ दिल खुसाउ चाहिँ रिसा हो क्या।
उहाँलाई रिसाउनै आउँदैन क्या। अनि यति धेरै जोक गरेर बोलिरहनु भएको हुन्छ कि म त साँच्चीको बोल्दा पनि मजा गरे हो कि जस्तो लाग्छ क्या। अनि सिरियस र ऊ नै बुझ्दिनँ म उहाँको, रिसाउनुहुन्न।
मरेर लानु के नै छ र, किन रिसाउनु, कोसँग रिसाउनु, सबैसँग राम्रो बोल्ने, मिठो बोल्ने, हाँसेर बाँच्ने जीवन यही त हो साउनी।
हजुर बान्द्रे नारायण सर,
ओके, अब उहाँ एकदमै रिसा हुनुहुन्छ होइन, त्यही हिसाबले प्रेजेन्ट भएको छ कतिपय त्यो कुराहरूमा चाहिँ। केही छ आज भन्नुपर्ने क्यामेराको अगाडि श्रीमतीलाई?
म कस्तो छु भन्नु त वास्तवमा?
होइन रिसा भनेर त्यस्तो रिसा होइन, त्यो क्यारेक्टरमा रिसा भन्दा डाइरेक्टरले रिसाउनु परेको होइन, नरिसा भन्दा नरिसाउनु परेको। तर भित्री कुरो चाहिँ उनको के छ भन्ने कुरो मलाई पनि थाहा छैन क्या। अब भित्र त कसरी हेर्ने मैले होइन,
यसो गर्नु न, म कस्तो छु आज मेरो तारिफ गर्ने भयो नि जे गर्ने भयो नि भन्नु त, म रियलमा कस्तो छु?
होइन कस्तो भने एउटा सिम्पल हुन्छ नि लिभिङ, हाई थिङ्किङ, सोच्नलाई सबैलाई पोजिटिभ भाइब्स भएको होइन। अहिलेसम्म उसले नराम्रो नकारात्मक तरिकाले भनेको एकजनालाई मात्रै छ, उसको नाम हो भन्न मिल्दैन होइन,
ओइ
ए
होइन भन्न मिल् कि भनिदिउँ एकजना छ
होइन भनिदिउँ न।
मारिदिन्छु।
ओ होइन। हिजो हामी सुटिङमा भइरहेको थियो कुरा गरेर मैले एकचोटि मात्रै नाम लिन्थेँ होइन, फेरि यसो थाहा पाएँ उसको नाम लिएको, फेरि उसलाई रिस उठ्यो, फेरि लिएँ।
अब त्यस हिजो सुटिङभरि मलाई इरिटेट गराउनु, मारिदिन्छु हजुरलाई म फेरि यो इन्टरभ्यू केही आउँदैन नि फेरि।
होइन म नाम भन्छु, उसको नाम भन्छु क्या हिरोको, होइन यी रिस हेर्नु होइन नआओस् बरु होइन, उसको नाम भनिदिउँ है, उसको नाम हो
ल भनिदेऊ।
भन्नुहुन्न थाहा छ मलाई।
dot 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 Bandre.
यो त होइन।
केटी मान्छे हो।
ए
अनि
त्यो मान्छेलाई एक दिन हामी बोलाएर मोमो खुवाउनुपर्छ ल।
मोमो खुवाउनुपर्छ।
खान्छु खान्न बरु पसलै बन्द गर्छु। अनि मलाई चाहिँ केटीहरूले खोइ किन हो थाहा छैन, एकदम धेरै रिस गर्छन् क्या, अनि साँच्चीकै गर्छन् नै।
ला
अनि त्यसपछि किन हो चाहिँ थाहा छैन, म एकदम क्लोज हुन्छु, क्लोज भएर मेरो खुसीपनको फाइदा उठाइरहेको हुँदो रहेछ, म थाहा पाउँदिनँ। अनि पछाडि पुरा ब्याकबाइटिङ हानिरहेको हुँदो रहेछ क्या। अब मलाई त थाहा भएन नि त, त्यही पनि म क्लोज भइरहेको हुन्छु क्या। कतिचोटि त थाहा भएर पनि त्यो चाहिँ विचार गर्नु है, त्यो मान्छेसँग मलाई अरूले भनिसकेपछि पनि होइन होला, मलाई बिलिभै नहोला, मेरो अगाडि त्यस्तो मजाले बोलिरहेको छ, त्यो मान्छेले मेरो कुरा काट्छ भने कसरी बिलिभ गर्नु होइन। अनि त्यही भएको थियो। अनि त्यही मान्छेको कुरा भन्दिनँ,
नामै भनिदिउँ क्या, भन्यो भने आ के हुन्छ,
नामै भनिदिउँ।
कहाँबाट थाहा पाउनु भएछ हिजो सुटिङभरि मलाई यस्तो गिदी ह्याप्स गर्नुभएको नि,
गिरी हाप्स भनेको के हो होइन,
इरिटेट गराउनु भयो पुरै। अनि त्यसपछि
कान पोलेको पनि थाहा थियो,
अनि मलाई थाहा भएपछि मलाई मात्रै भने त भन्थ्यो नि। त्यसपछि फेरि ए उज्जवल त्यो फलानाको नम्बर कति हो भनेर चाहिँ फेरि अर्को बल्छी बल्छी कति हो नम्बर उसको भनेर भनेर चाहिँ त्यहाँ भएभरको होल सुटिङ युनिटभरिको मान्छेलाई सोध्नु भयो नम्बर।
सबैलाई सोधेको कसैले पनि नम्बर छ भन्दैन।
अनि सबले रुक्मिलालाई थाहा छ, रुक्मिलालाई थाहा छ, मलाई त्यो मान्छे मन पर्दैन भनेर सबैलाई थाहा छ क्या, उसले मेरो लागि नराम्रो गरेको भनेर सबैजनालाई थाहा छ नि त।
ए भनेपछि तपाईँहरूकै टिमको कोही हुनुहुन्छ जसलाई दर्शकले हेरिराख्नु भएको छ, त्यही हुनुहुन्छ।
म भनिदिउँ है,
ए
भनिदिउ।
होइन केही हुँदैन कि बरु अझै हान एकचोटि भनिदिउँ।
नाइ सरी, हात हाल्नु हुँदैन।
अब होइन यत्रो भएको छ, उहाँलाई पनि थाहा हुँदा उहाँ पनि होइन नरिसाउनु होला है सबैले, उसको नाम हो बान्द्रे भनिदियो भने खुसी।
ओके, उहाँको पनि अब ठिक छ, यो प्रसङ्ग यहीँ इन्ड गरौँ है। हजुर। ओके, जस्तो तपाईँको श्रीमानले चाहिँ सुधार्नुपर्ने बानी चाहिँ के के छ? तपाईँ त रिसा हुनुहुन्छ भनिहाल्नु भयो।
मेरो नराम्रो बानी नै केही छैन क्या, त्यति कन्फिडेन्स क्या, म त्यही
हेत्तेरिका श्रीमतीलाई भन्न दिनुहोस् न।
यस्तो हो, उहाँको नराम्रो बानी चाहिँ यसरी क्यामेरा अरूको अगाडि भन्न मिल्दैन, उहाँलाई थाहा छ मैले के भन्छु भनेर पनि भन्न मिल्दैन है क्यामेरामा।
भएर अगाडि नै भनिसकेँ।
फोन आयो बेलामा।
मिल्छ, घरको बुढीले होइन कि हाम्रो सुजित थापा हुन्छ नि डेभिड होइन,
अँ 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 अँ
स्पिकर नगर्नु है, के भन्नुहुन्छ नि।
स्पिकरलाई पनि होइन डेभिडजी हेलो,
ल ल।
आउने सर?
आउँदैछु म यहाँ, हजुरको ह्यान्ड्स फ्रीमा हामी क्यामेरा रेकर्ड गरिरहेको छौँ, हजुरलाई नभेटेर।
ए सुन्दर हजुर,
के भन्नुहुन्छ साउनीलाई दुई शब्द भनिदिनुहोस् त।
thank you very much. Sit down. एकदम मोमो मिठो छ, हामी रेगुलर कस्टमर भयौँ अब।
ओ thank you so much.
अनि पैसा चाहिँ तिर्नु भएन अरे नि हो,
अनि 300 रुपियाँ के को तिरेको छ हामीले?
कस्तो खालको हजुर।
त्यो त एक प्लेटको मेरो मात्रै तिर्यो अरे।
अब हामी हल्का रमाइलो सुटिङ सकेर आउँदा जहिले पनि यहाँ आएर मोमो खाएर जाने।
हो, गुड गुड हो त।
हामी बाहिर खान्थ्यौँ क्या सधैँ, अब चाहिँ यहीँ आएर खाने।
ल क्यामेरामा छौँ हामी, फेरि तपाईँले तिर्नु भएको छैन भने क्युआर आउँछ त्यहाँ हालिदिनु होला है त।
मैले तिरिसकेको छु, फेरि डबल तिर्नुपर्छ।
बिचरा होइन डेभिड चाहिँ होइन होइन,
ए ल जिस्काएको नरिसाउनु के भन्नुपर्छ।
ओके।
अँ
ल ल
मलाई चाहिँ उहाँसँग रिस उठेको थियो क्या खासमा, अनि नचिनिकन रिस उठेको थियो।
अँ
अनि त्यसपछि एकदम उहाँको कुरा चाहिँ मैले एकदम धेरै सुन्ने, किनभने सुटिङमा राजु दादा र पल्सी दादाले यति धेरै कुरा गर्ने कि उहाँ एकदम राम्रो मनको मान्छे रे भनेर सुनेको थिएँ, एकदम राम्रो हुनुहुन्छ अरे, एकदमै सहयोगी हुनुहुन्छ अरे भनेर सुनेको, यति धेरै तारिफ सुनिरहेको जुठेको सुटिङभरि होइन।
ए अँ अँ
अनि पछि म हल्का रमाइलोमा आएको त अस्ति एक वर्ष भयो नि त, अनि हल्का रमाइलो सुटिङमा पनि दादाले केही प्रसङ्ग भयो भने यस्तो उस्तो भनेर यति सुनाउनुहुन्थ्यो। उहाँहरूको पास्ट कुराहरू धेरै नै छ क्या, राजु दादा र पल्सी दादा हजुरले लिएर आउनु भयो होइन सँगसँगै जस्तै केही थियो।
अँ
अनि पछि मैले उहाँलाई एकचोटि लाइभमा देखेँ क्या, टिकटक लाइभमा बसिरहनु भएको रहेछ।
अँ
अब मैले उहाँलाई पर्सनली चिनेको छुइनँ, अनि पछाडि त यति धेरै चिनिसकेँ कि उहाँको विषयमा सबै कुरा थाहा भइसक्यो क्या।
अँ
अनि एक दिन लाइभमा मैले हेलो नमस्कार भनेर बोलेको त मलाई त अब हुन त चिन्नुहुन्थेन
बाल छैन,
अँ
नि त, मैले पो उहाँलाई चिन्थेँ त है। अनि हाम्रो हल्का रमाइलोमा आउनुभन्दा 2-3 महिना अगाडिको कुरो क्या,
मेरो बेहोरा त खत्तमै छ नि घरिघरि।
अँ अँ अँ
पोहोर भनौँ न। अनि दुईचोटि गरेँ, अब त्योभन्दा बेसी त कोही बोल्दैन नि त होइन।
अँ
त्यसपछि नदेखेर होला भनेर फेरि अँ यस्तो यस्तो यताउति भनेर बोलिरहनु भएको छ, मेरो म्यासेज त फेरि रिप्लाई गरेको छैन।
अँ
रिस उठ्यो, छ्या यो बान्द्रे भन्ने मान्छे त राम्रो छैन भन्ने लाग्यो। नि त्यहाँदेखि उहाँसँग मेरो नेगेटिभ माइन्ड चलिरहेको थियो कि ए बान्द्रे भन्ने। पछि सुटिङमा त एकैचोटि उहाँ आएको क्या मलाई थाहै छैन नि त।
को
अँ
अनि उहाँ आउनुभएछ, अनि दादाले त अनि म त तल बल्छीको घरमा सुटिङ भइरहेको थियो है, हजुर त्यहाँ आउनु भएन।
ज्यू
अनि यसो हेर्छु त म त उहाँलाई देखेपछि त बिहोस क्या, पुरै ढक भएर आयो हो।
अँ
व्यवस्था होइन, ए हो 500 मैले त ओ
के के बोल्नुहुन्छ के के अनि कमेडी हुनुहुन्छ भनेर त थाहा थियो, के बोल्नुहुन्छ के बोल्नुहुन्छ क्या। म त 3वटा एपिसोडसम्म त ट्वाँ परिराखेँ क्या उहाँको कुराहरू सुनेर, उहाँलाई हेरेर ट्वाँ परेँ है। त्यति धेरै हामी बोलेको छैन नि सुटिङभरि, त्यति धेरै बोलेकै छैन, त्यति विधि क्लोज भएको पनि छैन, पनि ट्वाँ परेँ उहाँको कुरा सुनेर।
हो
पछि त दोस्रोचोटि हजुर आउँदा बिहे भयो कि पहिलोचोटि आउँदा बिहे भएन?
ए होइन नि यस्तो
गरिदिइरहन्छन्, म पनि दिमागले भ्याउँदैन क्या।
पख्नु म भन्छु, उहाँ कस्तो कान टालिरहेको छ यार प्लेनमै बसेर।
खै ए
उहाँ आउनुभएको पहिलोचोटि, सरी उहाँ आउनुभएको हजुर आएको फर्स्ट टाइमै हाम्रो बिहा भयो हो नि,
होइन त्यो खोलिदिनु पर्यो।
हो
फर्स्ट टाइम आउनुभएको पहिलो सिन के भन्नु न, बिहे पनि अब पहिलो सिन के भने बिहे पनि भइसक्यो।
के हो?
बल्छाले मलाई यस्तै यस्तै सिन खिच्नुहुन्छ क्या जहिले पनि, अब बोलेकै छैन, भर्खर नमस्ते सर त गरेको छ है, क्लोज भएको पनि छैन।
नमस्ते।
सिन चाहिँ कस्तो भने बिहे पनि भइसक्यो, गरी पनि सक्यो, एकैचोटि त्यो ट्र्याक्टरमा लिएर गइरहेछ क्या यसो एकैचोटि क्या, एक पहिलो सिनै त्यही हो, एक्सन गरेर खिचेको।
बिहेको
अनि अब कस्तो लाज लाग्यो, साँच्चीकै लाज लागिरहेको छ क्या।
भन्नु न।
अनि त्यस्तो भइरहेको थियो, साँच्चीकै लाज लागिरहेको थियो क्या। गयो खोइ बोल्न हो कि नबोल्ने, कस्तो कस्तो केटा के परो परो जस्तो पनि भएको छ। फेरि खुलेर बोल्नु भएको थिएन क्या उहाँ चाहिँ मसँग, ग्रुपमा चाहिँ हँसाइरहनु भएको थियो। अनि क्लोज भएको थिएन, पछि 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 अनि त्यो खाट भाट्ने सिनहरू भयो, त्यहीचोटि खिच्या हो कि अर्कोचोटि हो। अनि उहाँले छोडेर गइसकेपछि चाहिँ क्लोजली बोल्न थालेको, उहाँले छोडेर जानुभयो नि त मलाई, मतलब हाम्रो टिमलाई नेक्स्ट लेभलको हावा हुनुहुन्छ।
हजुर हजुर।
अनि
ए हावाको पनि लेभल हुन्छ नि, कुनै खोलाको छेउमा बागमतीको छेउमा बगेको हावाको हावल होइन, अलिक कञ्चन पानी माथि गोदावरीको कलकलाउँदो छेउको हावाको होइन, हो त्यो खालको चाहिँ छ क्या
आहा,
शीतल पो भयो कुरा सुनेर
हावा।
तपाईँको कुराले शीतल हो रे उहाँलाई।
मलाई शीतल भयो।
होइन, म मेरो नाम पनि त्यस्तै छ नि त।
बार्ने बेर्ने भने जस्तो छ, कसरी शीतल छ हजुरको नाम?
ए रिस उठ्ने, रिस पोख्ने जति शब्द उच्चारण गरेर बान्द्रे भन्दा रिस मर्छ मान्छेको कि एक किसिमको।
ओके, बान्द्रे भने के हो थाहा छ तपाईँलाई?
म हो नि फेरि अरू
बार्ने अँ
बान्द्रे भने के हो? बान्द्रेको मिनिङ के हो थाहा छ?
के हो बुढो?
बान्द्रे भनेको, बान्द्रेको मिनिङ भनेको म हो।
ल
अब कति ठाउँमा चाहिँ बान्द्रेको बाँदर धेरै ठाउँ धेरै आउने, त्यही भन्दैछु, बाँदर धेरै आउने भएको हुनाले त्यो ठाउँलाई बान्द्रे डाँडो नै भन्छन्।
ए बाँदर पो हो बान्द्रे भनेको?
जस्तो हाम्रो यहाँ नुवाकोटमा एउटा बान्द्रे भन्ने ठाउँको नाम छ होइन,
ला
ए अँ
त्यो बजारमै छ, राम्रो बजार पनि छ, त्यो ठाउँलाई बान्द्रे भनिन्छ। अनि अरू अरू कुन कुन ठाउँमा पनि यता पश्चिमतिर पनि देखेको थिएँ ठाउँको नामहरू, सायद त्यहाँ बाँदरहरू धेरै आएर बान्द्रे डाँडो बान्द्रे ठाउँ भनेर त्यो नामहरू भएका थिए होला, त्यो भएर।
लु अब मलाई गाह्रो पऱ्यो, बाँदर पो रहेछ मेरो बुढो त,
बाँदर।
अनि यस्तो मिठो कुरा नि हुन्छ बान्द्रे भनेको, जस्तो म जस्तो एउटा राम्रो होइन, अर्को खाने अचार पनि हुँदो रहेछ क्या
भर्खर थाहा भयो। ए ल ल भन्नु त।
हजुर।
ए बान्द्रे
बान्द्रे भन्यो भने, त्यसको अचार पनि खाँदो रहेछ क्या मान्छेले।
ए ओके, ल आज थाहा भयो नि होइन?
त्यो चाहिँ थाहै छैन मलाई।
तपाईँको श्रीमान मात्रै होइन बान्द्रे भन्ने, बान्द्रेको धेरै छन्।
अब म पशुपति गएँ भने नि मेरै बुढो भनेर जाने भएँ, उता स्वयम्भू गएँ भने नि मेरै बुढो भनेर जाने भयो नि त, जङ्गल जानै नहुने भयो।
होइन, त्यसरी मान्छे र पशु चाहिँ छुट्याउनु पर्छ।
ओके, अब जस्तो बान्द्रे दाइ, अब तपाईँलाई बान्द्रे बान्द्रे भन्दा चाहिँ रिस उठ्छ कि उठ्दैन? अहिले अब सबैले बान्द्रे नै भन्नुहुन्छ तपाईँलाई होइन? तपाईँको त नाम नै अब मेटिसकेको छ, बान्द्रे नै रह्यो सधैँभरि। जस्तो उहाँको मनमाया भनेको जस्तै तपाईँको त अझ निकनेम नै बान्द्रे बान्द्रे बान्द्रे। सो कोही कोही बेला चाहिँ रिस उठ्दैन कुनै बेला?
कहाँ रिस उठ्नु, यति पवित्र चिज लिँदा पनि रिस उठ्यो भने त के गर्नु? त्यही चिजले मलाई यो ठाउँमा पुर्यायो होइन, यिनै क्यामेरा हुन् मलाई त्यो ठाउँमा पुर्याउने, या अहिले हेरिराख्ने दर्शक हुन् हामीलाई यो ठाउँमा पुर्याउने। अनि तिनै मान्छेले तिनै ठाउँबाट हामीलाई बान्द्रे भन्दाखेरि आहा शीतल पो हुन्छ त।
उहाँको नाम त सुरज रहेछ, म त पछि थाहा पाएको।
ल
अझ मलाई गाउँमा चाहिँ होइन, मेरो झापाको बालुपथान भन्ने ठाउँ हो म जन्मेको ठाउँ होइन, गौरादो नगरपालिका पर्छ अहिले।
सुरज होइन मेरो बान्द्रे नै हो।
त्यहाँ चाहिँ अब सूर्य भन्छन् कि मलाई होइन, सूर्य आयो, सूर्य आएको छ रे भन्छन्, सूर्य कहिले आइस् भन्छन् होइन।
सूर्य, ए आमाहरूले भन्ने होला हौ, बुढो बुढो आमाहरू त सूर्य भन्छ नि त।
सूर्य।
आमा बुवा दिदी बहिनी सबै हुनुहुन्छ नि त गाउँमा। हाम्रो टिपिकल एक किसिमको त्यो लवजहरू हुन्छ नि त्यो खालको।
सूर्य आयो भने भन्नु
सूर्य आयो, सूर्य कहिले आएको?
वा
आएको नि भन्छु म।
साँच्चै अहिले चाहिँ घर जानुहुन्छ कि हुन्न हजुर? झापा झापा जानुहुन्छ?
जान्छु, घर नगएर कहाँ जानु, जान्छु नि।
ए दसैँमा सँगै जाऊँ ल,
ल
गाडीमा।
एउटै बाटो।
दसैँमा चाहिँ जान पाउँदिनँ, कस्तो विडम्बना छ भने नि मलाई।
सजिलो। मलाई लान्छु लानुपर्छ भनेर।
होइन, मेरो यहाँ मम्मी आमा यहीँ हुनुहुन्छ
ए अँ
ए
होइन, सूर्यको आमा यहीँ हुनुहुन्छ, त्यो अनि आशीर्वाद दिइहाल्नुहुन्छ।
अँ अँ।
अनि आनन्द दसैँमा त बस्ने हो, खाने हो, दसैँ सहि त लगभग लगभग 2 केजी मोटाइसकेको हुन्छ यार, म के भएको कहिले गएँ दसैँमा।
हो।
ओके, अब जस्तो तपाईँले अथाह त कमाउनु भएको छ, तपाईँको फार्म पनि छ, त्यो सबैलाई थाहा छ। अब बान्द्रेजीले काठमाडौँमै घर गाडी सबै जोडिसक्नु भएको छ भन्ने पनि छ, धेरैलाई थाहा छ। के के छ तपाईँको मुखबाट आज हामी सुन्छौँ नि?
तपाईँको आशीर्वाद छ, तपाईँले भने जस्तै मेरो सबै कुराहरू पुग्दै गएको छ होइन, खुसी लाग्छ।
अँ अँ
जग्गा भनौँ जग्गा छ, घर भनौँ घर छ, गाडी त झन् 8-10 वटै छ होइन, एउटा होइन होइन। अब के चाहिँ भन्नु सबै
हो साँच्चीकै हो त्यो चाहिँ।
हो।
आइ म गाडीको सेल गरिरहनु भएको,
अब। अनि त्यो भएको हुनाले अब सबै कुरा छ, पुगेकै छ। कहिलेकाहीँ सेवा गर्न नि पाएको छ, कहिलेकाहीँ तपाईँहरूसँग बसेर यसरी गफ गर्न नि पाएको छ, सबै कुरा छ कि।
तरकारी बेच्न पनि पाएको छु, जुत्ता बेच्न पनि पाएको छु,
तरकारी बेच्न नि पाएको छ। म गोलबेडा साग तरकारी म घरमै फलाउँछु आफै आफै, म बारीमा टक्कसँगले त्यो पनि कहिलेकाहीँ बेच्ने होइन भन्नुहुन्छ, बेच्ने हो आउनुहोस् न भन्छु, दिन्छु।
आफै बेच्नु। म लिन आउँछु है।
छुट्टै मजा छ क्या।
कुन ठाउँमा छ दाइ त्यो बेच्ने ठाउँ चाहिँ? तपाईँले छुट्टै बनाउनु भएको छ कि?
बेच्ने त घरमै, घरमै होइन, म बस्ने जहाँ जुन घर छ त्यहाँ अलिकति यसो बारी लिएर कुट्टे कोदालो हुन्छ नि जीवनको।
ओके। दाइ जस्तो अब तपाईँहरूले मेरी बासैमा है, अलिकति म मेरी बासैको कुरा गर्छु। मेरी बासैमा तपाईँ र माग्ने बुढाले एउटा मादल बजाएर गाउनुभएको गीत चाहिँ बेला बेलामा असाध्यै धेरै भाइरल हुन्छ के, तपाईँले हेर्नुहुन्छ कि हेर्नुहुन्न?
बान्द्रे चाउचाउ हो,
होइन, बोल मायावाला
हेर्छौँ नि हामी झन् धेरै हेर्छौँ। बोल माया हृदय खोलेर
गाउनु
दाइ, दाइ गाउनु अलिकति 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 होइन, बान्द्रेकै पारामा।
गाउँछ। होइन, मैले शब्द बिर्सेँ क्या, फुपू, ए फुपू भने सरी,
आन्टी,
आन्टी आन्टी अँ अँ अँ
आन्टी, ए भविष्यको, अहिलेको होइन,
जसलाई नै आन्टी भन्नुहुन्छ उहाँले त्यसले
अँ बोल माया हृदय खोलेर के भन्छ?
होइन भविष्य। बोल माया होइन, त्यो दाइले गाउनु भएको
गाउनु त, गाउनु त।
अँ अँ दाइ
थियो क्या दाइले। बोल माया हृदय खोलेर के जान्छ र मसित बोलेर, टाङ्गिना गिना च्याट भन न।
टाङ घिना घिना चेट।
यस
वा आन्टी, तपाईँले चाहिँ कुन हेर्नुभएको थियो उहाँको? तपाईँलाई भन्दै हुनुहुन्थ्यो
त्यो बान्द्रेको चाउचाउ खाइदिउँला पेटभरि।
होइन,
बोनस चाउचाउ खाइदिउँ न।
बोनस ए हो, यो त एड हो।
बान्द्रेको एडको लास्टै भाइरल छ यो एड पनि।
एकदमै हाम्रो छोरीले पनि बनाएको थियो क्या, मैले कहानी सुनाएको थिएँ।
अँ
अब यहाँ टेलिभिजनमा उसमा चाहिँ भन्न, क्यामेरामा भन्न मिल्दैन, बच्चाले अरूको हेरेछ त्यस्तै त्यस्तै त्यो अलिक सेन्सरवाला बनाएछ छोरीले भिडियो।
अँ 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 अँ
भाइरल भएछ।
मेरो बुवा म मेरो बहिनी यहाँ आएर बहिनी चाहिँ नि उता 3 दिनसम्म बेहोस हुने गरेर कसम से यति हाँसेको यति हाँसेको सेन्सर पाराले भिडियो बनाएछ क्या।
अँ
अरूले नि त्यस्तै कोही खोलेर बनाएर रहेछ नि त।
अँ
अर्को
हाम्रो छोरीले त पुरै क्या। अनि त्यसपछि मेरो बहिनीको छोरीले क्या अनि पुरै अरूको भिडियो हेरेछ पुरा, त्यसैको पज गरी गरी मलाई बनाउन आउँदैन, उसले त्यो पज गरी गरी त्यस्तो बच्चाहरू हुने अहिलेको ट्यालेन्ट है, त्यस्तो गरेर पज गरी गरी बनाएछ।
अँ
अनि उहाँलाई मैले फोन गरेर सुनाएँ क्या, हेर्नु त हाम्रो छोरीले त कहाँ बुवाको फोनबाट बनाएको थियो नानीले, बुवा यहाँ अस्ति आउनुभएको बेलामा।
उहाँलाई देखाउनु भयो त्यो? अँ अँ
अनि उहाँलाई फोन गरेर चाहिँ मैले सुनाएँ नि, हेर्नु त हाम्रो छोरीले त हजुरको गीतमा के अरे हजुरको उसमा त्यसरी बनाएछ भनेर।
एडमा। ओके दाइ।
तर त्यो अरू एकदम उहाँ एकदम मजा गर्ने मान्छे, एकदम रमाइलो, एकदम एकदमै पोजिटिभमा। उहाँले कसैको विषयमा पनि नराम्रो भन्नुहुन्न। अहिलेसम्म मैले भेटेको कति 1 वर्ष भयो है उहाँले होइन, मैले अहिलेसम्म कसैलाई पनि नराम्रो भनेको सुनेको छुइनँ।
होइन, आउँदै आउँदैन त मलाई भन्नै आउँदैन क्या।
हिजो म बसेर त्यो मान्छेलाई मैले यति नराम्रो भने होइन, हाँसिरहनुहुन्छ क्या उहाँ त्यस्तो होला।
अनि मान्छेको रिसको लेभल हुन्छ क्या, कतिसम्म लेभल मान्छेको रिसमा पुग्छ भन्ने हुन्छ क्या होइन, कतिको रिसाउँछ यो मान्छे, यसो विचार गर्दै थिएँ। अब भनौँ न रमाइलो कुरा भइरहेको छु, यतातिर नजाउँ फेरि रिस उठ्ला
यहाँ त
होइन। यो विज्ञापनको कुरा गर्दै थियौँ होइन। अर्को हामी रेडियोमा पनि खुब चर्चित विज्ञापन थियो क्या, रेडियो सुन्नेहरूको लागि चाहिँ।
अँ हजुर,
तपाईँहरूले सुन्नु भएको छ कि छैन म अहिले भन्छु ल।
कुन दाइ भन्नु त?
रेडियो अडियोमा हामी स्टुडियोमा छिर्यौँ, विज्ञापनको कन्सेप्ट बनाउनु डेन्टिस्टको होइन, यहाँ चाहिँ दाँतको उपचारहरू हुन्छ भनेर बनाउनु पर्ने कन्सेप्ट केही आउँदैन।
अँ
केदार दाइ र म भित्र छिर्यौँ, के के बोलो के के बोलो, केही निस्किन्छ कि के निस्किन्छ कि भनेर बोलेको एउटा फ्याट्टै निस्क्यो क्या।
अँ अँ
त्यतिखेर लोड सेडिङ हुन्थ्यो।
ए हजुर।
यो लोड सेडिङको बेलामा आँखै खाने गरी टर्च लाइट बालेर हिँड्ने को ढुङ्गाले दियो कि निभाउँछस् भन्ने मेरो डाइलग थियो।
अँ अँ
अनि केदार दाईको चाहिँ ए ए नहाने त्यसका बाजे तेरो भिनाजुको दाँत टल्किएको हो, इलाइटमा गएर दाँत यसरी उ गरेको त यो बिजुलीभन्दा नि बढ्ता चम्किँदो रहेछ बा भन्ने थियो क्या।
अँ
त्यो पनि रेडियोमा खुब हिट भएको थियो त्यो विज्ञापन चाहिँ।
अँ अह
अहिले त हजुरको मेरो पास कति धेरै आइरहेको हुन्छ त क्लिप।
आइरहेको हुन्छ क्लिपहरू।
अहिले रिसेन्टली चाहिँ राजा दाको र माग्ने बुढाको त्यो दुध खान्छस् कफी खान्छस् होला आइरहेको रहेछ।
अह
आइरहन्छ, अब यो धेरै चिज छापेको छ होइन, आइरहन्छ, यो बाँचुन्जेल आइरहन्छ, मरिसकेपछि आइरहन्छ जस्तो लाग्छ।
ओके, जस्तो दाइ अब त्यति बेला मेरी बासादेखि अब आजको यो जति पनि तपाईँले पछिल्लो समय काम गरिराख्नु भएको छ, यी कामहरूलाई कम्पेयर गर्दा चाहिँ डिफ्रेन्ट चाहिँ के के कुरामा पाउनुहुन्छ दाइ, टेक्निकल कुराहरू बाहेकका है, अरू अरू कुराहरूमा चाहिँ?
कस्तो भने टेक्निकल कुराहरूले नै जोडिन्छ क्या यो चिजहरू। जस्तो त्यत्तिको मिहिनेत गरेर गर्ने जस्तो प्लेटफर्महरू कम थियो क्या होइन, त्यो प्लेटफर्म कम थियो, आफ्नो प्रतिभाहरू देखाउनको लागि ठाउँहरू थिएनन्।
हजुर।
बल्ल बल्ल एउटा दुइटा प्रोग्राम बनेको हुन्थ्यो त्यो चिजमा, अनि मान्छेले मिहिनेत गरेर गर्थ्यो। जस्तो हामी एउटा ड्रामा आधी घन्टा 45 मिनटको एउटा ड्रामा बनाउनु पऱ्यो भने नहेरी भन्न सक्नु पऱ्यो नि त, अब कति पेज छ आफ्नो मात्रै होइन, त्यो साथीको 40 पेज छ भने 40 पेज हामीलाई पुरै कण्ठ हुन्थ्यो क्या
ओहो।
होइन। अनि 15 दिन 20 दिन अब त्यो सक्यो, त्यो सकियो होइन, त्यो
40 पेज
लास्टै मिहिनेत।
सकिएपछि अब फेरि अब अर्को ड्रामा आइसक्छ, फेरि त्यसलाई पढ्न थाल्नु पऱ्यो, पढेको छ पढेको छ, त्यसरी पढेको लोकसेवा पनि पास गरेर नाम निकालिन्थ्यो होला कि।
अनि
कति दिन रिहर्सल गर्नुहुन्थ्यो एउटा ड्रामाको लागि?
हामी एक हप्ता 10 दिनमा भ्याइदियो, अर्को ड्रामा गर्नुपर्छ फेरि, अनि कहाँ हुन्छ त्यसरी, त्यो समय त कहाँ हुन्छ त।
एक हप्तामा 40 पेज फिलिली। लास्टै ट्यालेन्ट है मान्छेहरू त है।
लास्टै हो नि
होइन यस्तो हुन्छ, अघि बहिनीले भने जस्तो हँसाउनुहुन्छ, हाँसिन्छ, कस्तो हुन्छ नि जब त्यो अब आज चाहिँ मेरो काम चाहिँ अभिनय गर्ने हो है भनेर फ्रेममा छिरिन्छ, कपडा लगाइन्छ, त्यो त मलाई आफै नाट्यशैली चढ्छ क्या।
ओहो,
त्यो मलाई अनि त्यो कसैले यसो गर्छु भन्दा त्यो मलाई त्यो नाट्यशैलीले एक किसिमको साथ दिएको हो क्या।
डायलग चाहिँदैन उहाँलाई।
त्यही चिज मैले त्यो अब लुगा खोलिसकेपछि मलाई त्यो चिजहरू म बिर्सिन्छ क्या, म फेरि त्यही चिज गर भनेर मलाई त्यसरी आउँदैन कि।
ओके, जस्तो दाइ तपाईँको समकालीन साथीहरू, तपाईँभन्दा अग्रज र जुनियरहरू चाहिँ सबै चाहिँ फिल्मतिर व्यस्त हुनुभयो, तर तपाईँ चाहिँ फिल्म छोडेर व्यवसायतिर अँगाल्नुभयो। फिल्म चाहिँ तपाईँले किन रोज्नु भएन दाइ बिचमा?
यस्तो हो, नरोजेको होइन, मैले नेपालको 10,000 भन्दा बढी स्कुलमा एउटा फिल्म देखाएँ।
ए ओके।
मेरो स्कुल भन्ने एउटा फिल्म बनाएको थिएँ मैले होइन, आजभन्दा जस्तो 11-12 वर्ष अगाडि, लगभग अहिलेभन्दा 1.5 वर्ष अगाडिसम्म चलिरहेको थियो क्या त्यो फिल्म।
हजुर।
विद्यार्थीहरूलाई मान्छे पढेर मात्रै पास हुने होइन क्या, मान्छे जीवनमा पनि पास हुनुपर्छ। हिजो वीरबहादुर भएर चिनिन्थे, अब विज्ञान बहादुर बन्ने समय आएको छ। शिक्षामा पोजिटिभ एउटा थिङ्किङ गराउने बच्चालाई क्या, मैले किन पढ्ने, पढ्दा चाहिँ के हुन्छ, तिमी पढ्यौ भने यस्तो हुन्छौ, पढेनौ भने यस्तो हुन्छौ भन्ने रिसर्च गरेँ। लगभग 4 वर्ष जति रिसर्च गरेर एउटा फिल्म बनाएको थिएँ क्या। त्यो फिल्मले नै मलाई सबै कुरो बनाइदियो क्या, हँसाइ हँसाइ घर बनाइदियो, शिक्षा दिई दिई घर बनाइदियो, गाडी चढाइदियो, सबै कुरा गराइदियो, के खुसी लाग्छ क्या
हजुर।
सोच्नु त एउटा फिल्मले।
होइन होइन सबै। अनि दिनभरि बच्चाहरूलाई हँसाउँदै आज मेरो बाबु नानी हाँसेर आएका छन्, खुसी बनाइदियो एक दिन भए पनि। बच्चाहरू त घरमा उठ, होमवर्क गर, पढ, स्कुल जा पढ, बेलुका आइज खाजा खा पढ, पढ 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 पढ, कति पढ, पढ न पढ पढ मात्रै हुन्छ नि त होइन। पढ सँगसँगै हामी सिक पनि हुनुपर्छ है।